रजनी, अलिक छिटो गर है, मलाई भोक लागिसक्यो।
अर्डर दिनु त मजा आउँछ नि है।
मैले जे भने पनि अर्डरै भयो है, के भन्नु भएन मैले। रजनी, बाबालाई बोलाएर खाना दे, सुत्ने बेला भइसक्यो।
हुन्छ, अब पाक्न आँट्यो। बाबा, बाबा।
के भयो?
माम खाने बेला भयो, हिँड्नुहोस् जाउँ।
ए ल।
बाबा खाना।
आकृतिले खाना खायो?
हजुर खायो।
अनि दाजु भाउजूले?
खोइ दुईजनै जारुक जुरुक उठेर जानुभयो, खोइ के भएको हो कुन्नि।
के साह्रो ठुस्केको हौ। अब त आकृति पनि जाति हुन आँटिसक्यो। आकृति जाति भएपछि सबै कुरा ठिक भइहाल्छ त। साँच्ची भन्दा अञ्जना म्यामको हस्बेन्डले खाना मिठो बनाउँछ अरे हो?
हो त अन्त।
भनेपछि खान जानु पर्ला एक दिन।
जानु न अन्त। आफूलाई चाहिँ कस्तो पिर परिरहेको बेलामा दिल्लगी पो गरिबस्छौ।
कस्तो पिर हौ?
तपाईँलाई थाहा छ आज प्रिन्सिपल मसँग कस्तो रिस उठ्दो बोल्यो?
के भयो हौ फेरि?
सिलेबस कम्प्लिट गरेको छैन अरे, नानीहरूको एक्जाम आउनु आँटेको छ, किन ढिलो गरेको पो भन्छ। कसले पोल सुनाइदियो कुनि? त्यही अञ्जना म्याम त होला नि, प्रिन्सिपलको अफिसमा टुप्लुक टुप्लुक पुगिहाल्छ।
भनेपछि कुरा त्यस्तो पो हो। आफ्नै भुल छ भने अलिअलि गाली खाँदा केही पनि फरक पर्दैन हो।
हो नि हौ।
मैले त त्यस्तो गाली कति खानुपर्छ पर्छ।
प्रिन्सिपलले सिकाउनुपर्छ मलाई? यस्तो सिलेबस त म कम्प्लिट गरिहाल्छु नि। बरु यसो बिहान छिटो उठेर मलाई सघाइदिनुहोस् न।
ए हुन्छ म्याडम, म हजुरको अर्डर मान्नु तयार छु नि ल।
ओहो, आज त आकृतिलाई गुड नाइट भन्न पनि बिर्सेछु। जानु पर्यो।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भन्नु थियो कि, तर तपाईँले कसरी रियाक्ट गर्छ त्यो चाहिँ थाहा छैन, नरिसाउनुहोस् ल मसँग।
कस्तो कुरा?
हाम्रो अञ्जना म्याम हुनुहुन्छ नि, उसको सासू र ससुरालाई ओल्ड एज होममा हालिदिनु भएको रहेछ कि। त्यहाँ नि हेरचाह एकदमै राम्रो हुन्छ अरे हो।
अन्त?
मैले चाहिँ नि के सोचेको भन्दा नि, आकृति जाति नहुन्जेलसम्म हामी पनि बाबालाई ओल्ड एज होम हालिदिउँ न। बाबाको हेरचाह पनि राम्रो हुने, फेरि रजनीलाई पनि अलिक सुबिस्ता हुन्छ नि। हामी पनि बिहान हतार हतार गर्नु पर्दैन नि।
के कुरा गरेको हौ त्यस्तो? कस्तो घटिया सोच हौ तिम्रो?
के भन्यौ त्यस्तो चाहिँ? हमेसाको लागि राखौँ भनेर भने, आकृति जाति नहुन्जेलसम्म त भनेको नि, रिसाइहाल्नु त पर्दैन त।
राधा, तिमीले नि यो संसार छोडेर गएको एकदमै राम्रो गर्यौ, बुझ्यौ? तिमीले यो दिन त देख्नु परेन। म त आफ्नै छोराबुहारीको बोझ भएछु राधा, बोझ।
हुनु त बाबाको हेरचाह यहाँ पनि राम्रो भएको छैन, दिनभरि रुममै बस्नुपर्छ। उसको साथी भनेकै आकृति हो। आकृति जाति नभइन्जेलसम्म एउटा कुनै राम्रो ओल्ड एज होम हेरेर राख्नुपर्छ होला हौ। तर बाबालाई भन्ने पो कसरी?
यिनीहरूले मलाई ओल्ड एज होममा पठाउने कुरा गर्दछन् राधा। मैले कुन दिनको पाप भोग्दैछु राधा, कुन दिनको पाप।
यसो तपाईँले फकाएर भन्नुहोस् न, तपाईँले भनेको त मान्नुहुन्छ नि।
ल ल, भोलि बिहान भन्ने कोसिस गर्छु, तर थाहा चाहिँ छैन है भन्नु सक्छु कि सक्दिनँ। ल अब सुतौँ, राति धेरै भइसकेको छ। Good night.
Good night.
बाबा के गर्नुभएको?
ए, बाती बनाउँदैछु हो, बुहारीलाई पूजा गर्न सजिलो होस् भनेर।
बाबा, अहिले तपाईँको सुगर ठिकै छ?
ठिकै छ। फेरि म डाक्टर पनि त होइन नि, अनि चेक पनि गरेको छैन। खै शरीर छाम्दा त ठिकै छ।
बाबा चिया।
ए ल।
यी दादा।
बाबा त्यो
के?
होइन, च्यासेलाई भनेको।
कस्तो कुरा गर्छ हौ, रजनीले भर्खर ल्याएर दिएको हो त। तातै छ त अन्त।
बाबा।
के भन्न?
चियामा चिनी लागेछ?
कस्तो कुरा गर्छस् हौ त, म कहिले चिनी खान्छु? ए रोशन।
हजुर।
तँसँग एउटा सल्लाह गरौँ भनेको नि।
कस्तो सल्लाह?
अब आकृति जाति नभइन्जेलसम्म नि मेरो कालिम्पोङको कान्छा भाइ, तेरो काका ललित क्या,
हजुर।
उसको घरमा गएर एक दुई दिन बसौँ भनेर सोच्दैछु। उसले बोलाएको पनि धेरै दिन भइसक्यो, अनि जानु पनि त्यत्तिकै भइरहेको छ। यसो भेटघाट गरेर आउँ कि भनेको नि।
कहिले जानुहुन्छ?
भयो भने आजै 1 बजीको गाडीमा।
यसरी अचानक?
अनि के भयो त?
अन्त बाउ र छोराको चाहिँ कहाँ जाने सल्लाह हुँदैछ हौ?
ए होइन हौ सृजना, सुन न, बाबा केही दिनको लागि कान्छा काकाकोमा जानुहुने अरे हौ।
ला, के भयो बाबालाई अचानक?
होइन, केही भएको त छैन। कालिम्पोङको भाइलाई नभेटेको पनि धेरै दिन भयो। त्यसले पोहोरदेखि नै आउनु आउनु भनेर भनेको भनै छ। अब आज राति सपनामा पनि मैले त्यसलाई देखेँ। बिहान फोन गरेको, धन्न ठिकै रहेछ। अनि फोनमा भन्दै थियो आजै आउनु नि भन्दाखेरि चाहिँ आजै जाउँ कि भनेर नि।
अन्त आजै जानुहुने? गाडी पाउँछ के? कि भोलि बिहानै जाँदा पनि हुन्छ, रोशनले पुऱ्याइदिइहाल्नुहुन्थ्यो नि।
तिमीहरूलाई पनि कति दुःख दिनु हो मैले। घरमा बिमारी छ, बरु आकृतिको राम्रो स्याहार सुसार गर। अब यसो हेर्दा त 10-15 दिनमा जाति हुन्छ कि जस्तो छ। खुट्टा पनि अलिअलि टेक्न थाली छ। मलाई त के छ र, म त मर्निङको गाडीमा चढेर कालिम्पोङ स्ट्यान्ड पुगिहाल्छु, अनि त्यहाँबाट 1 बजीको गाडीमा गइहाल्छु नि। ल अब म उठेँ, अब एक दुईवटा लुगा पोको पार्छु अनि जान्छु। ल बुहारी, यो बाती है।
तपाईँले के भन्नुभयो बाबालाई?
मैले त केही भनेको थिइनँ, बाबा आफै जान्छु भन्नुभयो।
धन्न, राम्रै भएछ है। हामीले आफै भनेको भए त बा त मन पो दुखाउनुहुन्थ्यो कि।
त्यही त।
भाइकोमा त जान्छु भन्दैछु, तर त्यहाँ पनि कति दिन बस्ने र? त्यसको पनि त आफ्नै परिवार छ, स्वास्नी छ, नानीहरू छन्, नाति नातिना छन्, त्यहाँ पनि कति दिन बसिन्छ होला र? त्यहाँ त बस्नु मिल्दैन। बरु
बाबा, बुहारी र म पनि निस्केको।
ल।
ए साँच्चै तपाईँलाई अलिक खर्च चाहिन्छ होला हौ।
ए पर्दैन, मेरो पेन्सनको पैसा चलेकै छैन नि।
हुन्छ बाबा, त्यसो भए बिस्तारै जानुहोस् ल।
ल।
पुगेर चाहिँ फोन गर्नुहोस् है ल। साँच्ची भन्दा नि आकृतिको हात पनि थोकिदिई राखिदिनुहोस् न ल।
ल।
हुन्छ बाबा।
बाबा, आमाको फोटो चाहिँ किन लानु भएको?
छोरी, म अब काकाकोमा जाँदिनँ, बरु म अब ओल्ड एज होम जान्छु। तर एउटा कुरा याद गर है, तर तैँले नि यो कुरा चाहिँ तँदेखि बाहेक कसैलाई पनि नभन है ल।
अपुइ बाबा, यो के भन्नुभएको? किन के भयो तपाईँलाई अचानक? दादा भाउजूले पनि कहिले नराम्रो भनेको जस्तो त लाग्दैन, कहिले नराम्रो गरेको जस्तो पनि लाग्दैन, फेरि किन ओल्ड एज होम जाने कुरा गर्नुभएको?
होइन, मलाई कसैले पनि केही भनेको छैन, तर मलाई कोनी किन हो, म यो घरमा बोझ भए जस्तो लाग्न थालिसक्यो। यता आकृति पनि बिमारी छ, तेरो दाजु भाउजू पनि व्यस्त छन्, फेरि म बुढोलाई पनि त स्याहारी बस्नुपर्ने। त कतितिर भ्याउँछेस्, त कति काम गर्छेस्। म जस्तो डाँडाको घाम भएको मान्छेलाई जहीँ गएर बस्दा पनि हुन्छ नि।
अन्त बाबा?
बाजे, रजनी फुपू, बाजे बाजे, रजनी फुपू, मेरो खुट्टा जाति भयो त ए।
ए बिस्तारी बिस्तारी नानी, बिस्तारी बिस्तारी। अरे मेरो मुटुको टुक्रा, तिमी जबरजस्ती नगर न हौ, तिमी त बिस्तारै बिस्तारै जाति हुन्छौ नि ल। हे भगवान, मेरो नातिनीलाई छिट्टै जाति गरिदिनुहोस् है। अनि सुन न, म आज तिम्रो कान्छा बाजालाई भेट्न जाँदैछु, अनि तिमी चाहिँ छिट्टै जाति हुनुपर्छ है ल।
नै बाजे, मलाई छोडेर किन जानुहुने? म जाति भएर जानुहोस् न।
बाबु म आइहाल्छु नि, म एक हप्तामा आइहाल्छु।
एक हप्ता भनेको 1 विक। छिट्टो आउनुहोस् है, मेरो बर्थडे पनि आउन आँट्यो।
म आइहाल्छु बाबु, म छिट्टै आउँछु है। अब मलाई ढिलो हुन आँट्यो, म जानुपर्छ है ल।
ओके बाजे, safe journey.
Thank you. बिस्तारी बिस्तारी। खै हात देऊ। ए रजनी, यो आकृतिको राम्रो ख्याल गर्नु है ल।
हुन्छ।
ए रजनी, तैँले आकृतिको ख्याल चाहिँ गर है ल।
हुन्छ बाबा।
छोडेर जाँदैछु घर आज, एउटा बिरानो ठाउँमा, साँचेर मुटुमा सन्तानको माया र सम्झना मनभित्रका कुण्ठाहरू कसलाई सुनाऊ, कहाँ पोखाऊ, मुटुमा लागेका चोटहरू कहाँ गएर यसलाई पखालु, छोडेर जाँदैछु घर आज।
हेलो।
हेलो। हेलो।
हजुर बाबा।
हेलो। हेलो। हेलो रोशन।
ए हजुर बाबा। सुन्दैछु, भन्नुहोस् न।
म आइपुगेँ है राम्रोसँगले है।
ए पुग्नुभयो?
म आइपुगेँ राम्रोसँगले। अरू सब खबर राम्रै होला नि?
हजुर सबै ठिकै छ।
अनि आकृति? आकृति ठिकै होला नि?
हजुर आकृति ठिकै छ।
ए ल ल ल ल, मैले राखेँ है अहिले।
ए हस्, हुन्छ हुन्छ, म पनि घर जाँदैछु बाबा। हस् हुन्छ।
ल है दाजु, निन्द्रा त लाग्दैन होला, सुत्ने कोसिस गरौँ। खै बत्ती पनि आज के साह्रो लामो गयो गयो हौ। दाजु, सुत्ने बेलामा त्यो बत्ती निभाएर सुत्नुहोस् है। ल, शुभरात्रि।
शुभरात्रि भाइ।